आदरणीय प्रधानाध्यापकज्यू, उपप्रधानाध्यापकज्यू, निर्णायक मण्डल र मेरा प्यारा साथीहरू, आजको मेरो शीर्षक रहेको छ बालबालिकाको अधिकार। मानव स्वतन्त्रता, न्याय र शान्तिको आनन्द लिन चाहन्छन्।
ल खडा खाना भात भनेको हो क्या मेन।
बालबालिका स्वाभाविक रूपमा अधिकारको उपभोग गर्न चाहन्छन्।
भात पनि खान भ्याएन।
उनीहरू हाम्रा प्रेमका योग पनि हुन्। उनीहरूले केही अधिकारको उपभोग गर्नुपर्दछ। उनीहरूको जीवनमा धेरै अधिकारहरू महत्त्वपूर्ण छ, जस्तै खान र लाउनेको अधिकार, आश्रयको अधिकार, स्वास्थ्य हेरचाहको अधिकार, शिक्षाको
मैले लोकल भनेको छु, अस्ति मैले लोकल बस्नु लोकल भनिरहेको छु है।
अधिकार र खेलकुदको अधिकार उनीहरूको जीवनमा धेरै महत्त्वपूर्ण देखिएको छ। समृद्धिका लागि पनि बाल अधिकार धेरै महत्त्वपूर्ण छ।
तल त्यो सिसा पनि गर्नु त्यहाँ त फोटो खिच्नु
समाजमा हरेक बालबालिकाहरूमाथि अन्याय अत्याचार गरी दुर्व्यवहार गर्ने व्यक्ति र संस्थालाई हामी सबै समाज
पर्छ। 1400 पर्छ।
र सरकार मिलेर कठोर सजाय दिनुपर्छ। खास गरी उनीहरूको इच्छा विपरीत दुर्व्यवहार गर्ने उमेर नपुगेका
कस्तो क्लियर आयो?
बालबालिकाहरूलाई क्रममा लगाउने र ज्यालामा लगाई बालबालिकालाई प्रयोग गर्ने
सरको फोन तातेर क्या मेरो।
आदि जस्ता कुराहरूलाई बाल अधिकार हनन भएको पनि मानिन्छ। त्यसैले समाजमा भएका सबै उचित वर्गहरूले यो कुरालाई ध्यान दिनु आवश्यकता छ र यस्तो क्रियाकलाप कतैतिर भइरहेको छ भने हामीले रोक्ने प्रयास गर्नुपर्दछ। नेपालमा बालबालिकाको अधिकारका लागि धेरै नराम्रो देखिएको छ। हामीले छोरा र छोरी दुवैको बिचमा केही दुर्व्यवहार गर्नु हुँदैन। हामीले दुवैलाई शिक्षा दिनुपर्छ। हामीले सबैलाई शिक्षा दियौँ भने हाम्रो देश सधैँ अगाडि बढ्दै जान्छ र हामीले सबै सडकका बालबालिकाहरूलाई पनि अधिकार र शिक्षा दिनु पर्ने हुन्छ।